सबै खानु।
आमा, प्रीतिले सबै दिएको। आमा, आमा।
हजुर।
ओछ्यान लगाइदिनु। तिमीले खाइसक्यौ प्रीति?
माछा किनी माग्नु पर्यो।
त्यो काँटा चम्ची के गरेको?
खाँदैछु, अब खाँदैछु।
Hi guys, good morning, welcome to my new vlog. आज चाहिँ गाइस म बिहानै उठेको, किनकि आज घरमा पनि काम पनि छ। बिहानै दुध लिनु जानुपर्छ नि त। अनि अस्ति नै ठेसर लगाएको पनि कुन्यु थन्काउनु पर्ने छ। अनि हो त्यही भएर दुध लिनु जानुपर्छ र उठेको अनि दुध लिनु जाँदैछु गाइस म चाहिँ। यता पछाडि पनि आलु, ए आलु अरे, हाइब्रिड मकै छर्नको लागि मल छरिरहेको छ। बिहानै ट्रक कहाँ जाँदैछ हौ? बिहानै ट्रक गाइस कहाँ ए त्यो अस्ति नै माटो ओसार्नु गएर। साइकल निकाल्नु जाँदैछु गाइस म चाहिँ। अब जाडो जाडो खायो बिहानै त। सो गाइस, मैले चाहिँ साइकल निकालिसकेँ। अब म चाहिँ साइकलमा दुध लिएर आउँछु। अनि आज कुन्यु लगाएर छिटै थन्काउनु पर्ने छ। कुन्यु चाहिँ गेट पनि खोलेको रहेछ हाम्रो चाहिँ। गेट पनि खतरा छ क्या फेरि। गाइस, मलाई चाहिँ अहिले भ्लगको इन्ट्रो दिनु निकै गाह्रो भइरहेको छ, किनकि अलिकति गाह्रो भइरहेछ इन्ट्रो दिनु, होइन? राम्रो आएन भने इन्ट्रोमा भनिदिनु होला। सो गाइस, म चाहिँ दुध लिनु जाँदैछु। अब दुध लिएर आएर भेटौँ है। दुध लिएर चाहिँ आएछु गाइस, तर झोला चाहिँ मैले यहीँ छोडेछु क्या।
अन्त यस्तो दाउराको लागि कोलाका सुकेको दाम्चाहरू।
यहाँ छिमेकी आन्टी पानी लिन आउनुहुन्छ नि त, त्यही भएर
अनि त्यसपछि यस्तो पातहरू झरेको
गफ हान्दै हुन्छ बिहानै।
अनि बाहिर आँगनमा मम्मीले चुलो बनाउँथ्यो, अनि आँगनमा भात पकाउँथ्यो, यस्तो भात पकाउँथ्यो। यस्तोले। पातले, पातले मात्रै।
के हो आन्टी?
पहिला भात के यस्तो पात, यस्तो सिसोको पात, सिसो घारीमा जान्थ्यौँ कि नेत्ति।
गाइस, यहाँ आन्टीको गफ सुन्नु त।
ल्याउँथ्यौँ होइन, यत्रो यत्रो हुन्थ्यो, यत्रो यत्रो थियो दिदी बहिनीहरू जान्थ्यौँ। अनि कोलाको दाम्चाहरू सुकेको, अनि उयो टाँगो बनाएर अनि तानो, अनि कोलाको दाम्चालाई दुईवटा तिनवटा पारेर अनि बटाएर क्या।
खाना चाहिँ पातको पत्ताले बनाउनु पर्ने?
अँ, पहिला त्यस्तो दुःख थियो, त्यस्तो दुःख गरेको हामी। कोसँग तिमीले चाहिँ भिडियो कल गरेको?
हजुर। फेसबुकमा भरे आउँछ हो, त्यो भएर हेर्नु न। आज घाम चाहिँ दामी लागिरहेछ, चिया पनि पाकिसक्यो। चिया र बिस्कुट खाएर जानुपर्ने बाजेसँग, बाजे गइसक्नु भयो चिया खाएर। बाजे गइसक्नु। आज घाम चाहिँ दामी लागिरहेछ क्या, सूर्यदेवको घाम चाहिँ। चिया खाइसक्नु भएको म गाई। म चाहिँ कुन्युतिर गएको, बाजे के गर्दै हुनुहुन्छ, बाजेलाई हेर्नु पर्यो। बाजे यता माथि चढिसक्नु भयो, लुगा फुकालेर बाजे चढिसक्नु भयो। पराल चाहिँ यति नै छ क्या, थन्काउनु पर्ने धेरै चाहिँ धेरै नै छ। अब चाहिँ पराल थन्काउनु पर्ने हुन्छ गाइस। अब म चाहिँ मोबाइल राख्न आएको, मोबाइल राखेर तपाईँहरूसँग अब भरे अर्को क्लिपमा भेट्छु गाइस। अब गाइस, पराल पनि थन्काइसक्यो। अब पराल थन्काएर नुहाइयो, टाउको पनि धोइयो, खाना पनि खाइसक्यो। अब नानी के गर्छ, नानी के गर्छ, आमाले हेरिराख्नु भएको छ। नानी के गर्दैछ हौ? के गर्दै हुन्छ हौ? खेली खेली गर्दै हुन्छ?
छोरो चाहिँ एकदम सन्तोकी नै पाएको हो क्या मान्छे।
हेर्दिनँ, बिहान खोल्नु मानेको थियो।
यता ल्याउ त प्रीति, उयो एउटा ल्याउनु, मामा चाउचाउ ल्याउनु न। बाहिर म खान्छु क्या, मामा चाउचाउ ल्याउ त,
अहिले भाइ र मैले भाइलाई खुवाइदिनु हुन्छ अनि
ल्याउ न मामा चाउचाउ।
खुवाइदिनु हुन्छ प्रीतिले अहिले अनि नभन्नु है।
अहिले टरक्क अराइदिन्छु।
मलाई देऊ न मामा चाउचाउ एउटा, नदिने चाच।
सबै खानु मैले
आमा आमा, प्रीतिले सबै दिएको।
के पनि खाँदिनँ।
आमा आमा, धेरै ओभर एक्टिङ भइहाल्यो क्या। आमा चटपटे लिनु जानु आँटेको, अब चटपटे लिनु जाने कि नजाने?
चटपटी ल्याउनु जाने होइन, चटपटी प्रीतिलाई पनि छ।
मुड चेन्ज गरिदिइहाल्छु। चटपटे लिनु जाने कि नजाने? प्रीति, प्रीतिलाई चटपटे लिनु जाउँ भनेको त प्रीति नै रिसाएर बसिरहेको छ गाइस। स्कुलबाट 5वटा मामा चाउचाउ लिएर आएको थिएँ, अनि एउटा मागेको त नदिएको, सबै खानु तपाईँ नै सबै खानु भनेर दिएको, रिसाएर बसिरहेको छु, न त लिएर आउँथेँ। के गर्नुभएको मामा?
यो खाने रहेछ नि, ऊ खाँदो रहेछ त्यसले त।
त्यो कदमको पत्ता खान्छ? अबै हो त रहेछ।
दामी जराएको रहेछ जरा।
हजुर, तोरी छरिसक्नु भयो नि मामा?
दामी है।
तोरी छरिसक्नु भयो नि?
के त छरेको छैन, केही पनि छरेको छैन। मकै हान्नुपर्ने, गाडी ल्याइदिएन है, गाडी ल्याउनु
हो र? ए, अनि म चाहिँ यहाँ भाउजूहरूकोमा चटपटे लिन आएको, तर चटपटे पो छ कि छैन होला। भाउजू चटपटे छ कि छैन? हो र? किन
नानी बिरामी छ भाइ,
नानी बिमारी अरे? साँच्ची बनाउनु भएको छैन?
साँच्ची हो, नानी बिरामी छ कि अनि अब नानीले खान्छ
अँ, ठुलो नानी कि सानो?
सानो
सानो। ए, के भएको?
नानीलाई रुगा मार्गी ज्वरो खोकी।
ओहो, निमोनिया हुन्छ है भाउजू। गएको भाउजूसँग चटपटे त थिएन अरे, चाउचाउ लिएर गएको। अब चाउचाउ बनाइदेऊ न, सबैजना खानु चाउचाउ बनाएर।
एकछिन न।
ल प्रीति माथि गएर, प्रीति नै आएको छैन। प्रीति, प्रीति आउन तल, चाउचाउ नखाने? चाउचाउ नखाने? आऊ, आउन छिटो, आऊ आऊ तल आऊ। नानीले छैन मसला आएको। आऊ आऊ तल आऊ, म त लगाइदिनु। खुट्टा पनि चिसो भइसक्यो होला यार यसको।
दाँत पराउनु थाल्यो क्या।
दाँत पलाउनु थाल्यो र?
होइन।
यहाँ कता यसको गिजा मैले फाटेको जस्तै हिजो मुखमा हात हालिदिएको थियो अनि मैले टक्क भएको जस्तो लागेको थियो।
खै छोड त एकपल्ट मनिषा, कलिकति छोड त,
यसो गर्दा नानीलाई ओछ्यान लगाइदिनु न भयो। हजुर
ओछ्यान लगाइदिनु। तिमीले खाइसक्यो प्रीति?
अँ खै माछा किनी माग्नु पऱ्यो भन्नुहुँदैछ।
त्यो काँटा चम्ची के गरेको?
खाँदैछु, अब खाँदैछु।
ए बिस्कुट दुईवटा छ
प्रीतिको पनि अचेल नौटङ्की नै हुन्छ।
यहाँ छ र।
ओछ्यान लगाइदिनु होइन?
अँ छिटो छिटो भइसक्यो। अनि कृषि गएको
हामीले नास्ता पनि खाइसक्यौँ, अब नानीको ओछ्यान लगाइदिनु अरे। यहाँ कोक्रो खै बिहानको नानी पनि सुत्यो है। म चाहिँ यता बाहिर आएको छु बरन्डामा, नानी पनि सुत्यो। आजको भ्लग चाहिँ यति नै गरौँ होला गाइस, किनकि आज मेरो टाउको दुखिरहेको छ, तपाईँहरूले अनुहार पनि देख्न सक्नुहुन्छ। गाइस आजको भ्लग चाहिँ यति नै। Thank you for watching.